प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले 2081 सालको मङ्सिर महिनाको 24 गते सोमबार यो पाँचौं तहको लागि प्राविधिकतर्फ र त्यसैगरी अप्राविधिकतर्फ भनेर विभिन्न पदहरूमा नयाँ भ्याकेन्सी खुलाएको छ। र मैले तपाईहरुलाई यस भिडियो मार्फत यो भ्याकेन्सीसँग सम्बन्धित सम्पूर्ण जानकारी, यसका फारम भर्ने तरिका, यसका पाठ्यक्रम लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म फास्ट नगरिकन, स्किप नगरिकन पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी तपाईहरुले भिडियो मार्फत पाउन सक्नुहुनेछ। अब यहाँ भनेअनुसार तपाईले अनलाइनबाट यो कोशी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर तपाईले अनलाइनबाट दरखास्त फारम बुझाउन सक्नुहुनेछ। सुरुमा हामी प्राविधिकतर्फ हेरौँ। प्राविधिकतर्फ कुन कुन पदमा के कति मागियो, त्यसै गरी अप्राविधिकतर्फ हेरौँ। यो प्राविधिकतर्फ भनेको टेक्निकल सेक्टरका पदहरू भए। यसमा अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो इन्जिनियरिङतर्फ मागिएको छ। त्यसमा पनि अब सब इन्जिनियर भन्ने हुन्छ। त्यसै गरी अब यो ल्याब टेक्निसियन पदमा पनि मागिएको छ। त्यसै गरी अब यहाँनिर कृषितर्फको प्राविधिक सहायक भन्ने छ। कृषितर्फको प्राविधिक सहायक पदमा पनि मागिएको छ। खुल्ला त्यसै गरी समावेशीतर्फ पनि छन्। त्यसै गरी यो पशु स्वास्थ्य प्राविधिक भन्ने यो पशुतर्फको भयो, भेटेरिनरीतर्फ, पशुतर्फ पनि मागिएको छ। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अब यो कृषि, पशु लगायत अब यो जुन यहाँनिर छ प्राविधिक सहायक, यो शिक्षातर्फको, शिक्षा प्रशासनको प्राविधिक सहायकमा खुल्लामा 4 जना छ। त्यसै गरी आदिवासी जनजाति 2 जना, महिला 1 जना छ। यसरी यो शिक्षातर्फको प्राविधिक सहायकमा पनि मागेको छ। त्यसै गरी अब यो शिक्षातर्फकै प्राविधिक सहायकमा दलित कोटा पनि रहेको छ। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्वास्थ्यतर्फ हेरौँ हामी। स्वास्थ्यतर्फ यो हेल्थ असिस्टेन्ट भन्ने पद रहेको छ। हेल्थ असिस्टेन्टमा पनि ठुलो सङ्ख्यामा मागिएको छ, समावेशी र खुल्ला सबै गरेर। स्टाफ नर्समा पनि मागिएको छ, यस स्टाफ नर्समा पनि ठुलो सङ्ख्यामा छ। पब्लिक हेल्थ नर्स भन्ने पद पनि मागेको छ। डेन्टल हाइजिनिस्ट पनि मागेको छ, दाँत सम्बन्धी। कविराज भनेको आयुर्वेद भयो, कविराज सम्बन्धी पनि पदमा मागिएको छ। ल्याब टेक्निसियन भयो, त्यसै गरी रेडियोग्राफर भयो, फिजियोथेरापी, फार्मेसी पनि मागेको छ, फार्मेसीतर्फ पनि छ। मेडिकल रेकर्डर सुपरभाइजर छ, एनेस्थेसिया पनि मागेको छ, बायोमेडिकल टेक्निसियन भनेर पनि मागेको छ। यसरी विभिन्न पदहरूमा मागेको छ। यो अहिले मैले तपाईँलाई देखाइरहेको यो प्राविधिकतर्फको भयो। अब अप्राविधिकतर्फ हेरौँ। अप्राविधिक भनेको नन टेक्निकल, यो भनेको प्रशासन, लेखा, राजस्व, कानुन, न्याय, यो अप्राविधिक नन टेक्निकल। अप्राविधिकतर्फ चाहिँ अब यो पाँचौँ तहलाई पदको नाम नायब सुब्बा भनेर राखिएको छ प्रशासनतर्फ पदको नाम। पाँचौँ तहको यो जुन प्रशासनलाई नायब सुब्बा, लेखातर्फ लेखापाल भनेर पदको नाम छ। राजस्वतर्फ पनि नायब सुब्बै भनेर पद राखिएको छ। अब यो आलेप आन्तरिक लेखा परीक्षकको लागि चाहिँ आलेप सहायक भनेर यसरी पदहरू राखिएको छ। यो सेवा समूह अनुसार पद राखिएको छ। अब यो प्रशासनतर्फ नायब सुब्बामा खुल्लाको लागि नै लगभग तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ प्रदेश प्रशासन, स्थानीय प्रशासन भनेर भनेको छ, 11-18 छ। लेखापालतर्फ पनि 11-3 छ। त्यसै गरी यो राजस्वतर्फ 2 छ, आलेपमा 12 छ खुल्लामै। त्यसरी आदिवासी जनजाति, महिला, दलित, थारू, मधेसी, मुस्लिमतर्फ पनि मागेको छ यो प्रशासन लेखातर्फ। त्यसै गरी तथ्याङ्क सहायक 1 जना छ खुल्लामा, त्यसै गरी समावेश पनि 1 जना छ, महिलामा पनि मागेको रहेछ, आदिवासी जनजाति र महिलामा। त्यसै गरी यो महिला विकास निरीक्षक भनेर 1 जना छ खुल्लामा। त्यसै गरी नायब सुब्बा भनेर यो कानुनतर्फ, स्थानीय कानुन भनेर भनेको छ, यो कानुन सेवा, यो चाहिँ तपाईँको खुल्लामा 3 जना, आदिवासी जनजाति र महिलामा एक एकजना रहेको छ। यसरी यो तपाईँहरूले देख्नुभयो कुन कुन पदमा के कति मागियो भनेर। परीक्षाको किसिम तपाईँहरूको पाठ्यक्रम अनुसार परीक्षा हुन्छ। परीक्षाको मिति भन्ने कुरो छ। परीक्षाको मिति चाहिँ यो अप्राविधिकतर्फ भए, यो नन टेक्निकलतर्फ यो मितिहरू यो राखिएको छ। तपाईँहरूले सर हेर्नुहोला। प्रायः जसो परीक्षाहरू यो 2082 सालतिरै राखिएको छ। अब अप्राविधिकतर्फ हेरौँ। अप्राविधिक भनेको अहिले मैले भने यो जुन नायब सुब्बा, लेखापाल, आलेप सहायक भयो, यो कानुनतर्फ भयो। अब यो जुन यो प्रशासनतर्फको नायब सुब्बा, प्रशासन लेखाको लेखापाल, आलेप सहायकको प्रथम पत्र 2082 सालको वैशाख महिनाको 13 गते बिहान 11 बजे भनेर भनिएको छ। अब यसमा पास हुनुभयो भने द्वितीय पत्र तपाईँहरूको 2082 सालको जेठ महिनाको 17 गते हुन्छ भनेर भनिएको छ, बिहान दिनको 1 बजे भनेर भनिएको छ। त्यसै गरी यो महिला विकासको वैशाख 16 गते प्रथम पत्र, जेठ 18 गते द्वितीय पत्र भनेर भनिएको छ। स्थानीय कानुन भनेको चाहिँ तपाईँको स्थानीय कानुनको वैशाख 17 गते प्रथम पत्र, त्यसरी जेठ 19 गते द्वितीय पत्र भनेर राखेको छ। परीक्षा केन्द्र प्रदेश लोकसभा कोशी प्रदेश विराटनगरमा हुन्छ भनेर भनेको छ। यो विराटनगरमा तपाईँहरू जान पर्यो परीक्षा दिन। परीक्षा दस्तुर तह पाँचौँको लागि खुल्लातर्फ 700 रुपियाँ, समावेशी पनि भर्नुहुन्छ भने एउटा समावेशीको लागि 200 रुपियाँ थप दस्तुर लाग्यो। दरखास्त फारम बुझाउने अन्तिम मिति तपाईँहरूको पुस महिनाको 14 गतेसम्म अन्तिम मिति रहेको छ सिङ्गल दस्तुरमा। त्यसको भोलिपल्ट 15 गतेदेखि 21 गतेसम्म दोब्बर दस्तुरतिर पनि फारम भर्न सक्नुहुनेछ। फारम भर्न तपाईँले विद्युतीय फारम भरिसकेपछि विद्युतीय माध्यम अनलाइनबाट पनि तपाईँले राजस्व दस्तुर बुझाउन सक्नुहुन्छ अथवा त्यो भौचर प्रिन्ट निकालेर त्यो बैङ्कमा गएर पनि बुझाउन सक्नुहुन्छ भनेर भनिएको छ। अब तपाईँहरूको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा, महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागुन्जेल तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। अब सबभन्दा महत्त्वपूर्ण कुरो छ योग्यता हेरौँ हामी। अब योग्यता तपाईँहरू सरर हेर्नुहोला, आफ्नो कुन कुनको लागि योग्यता हेर्न चाहनुहुन्छ। जस्तै यो प्राविधिकतर्फका पदहरू, इन्जिनियरिङ, त्यसै गरी विभिन्न अब प्राविधिकतर्फका पदहरू छन्, सर तपाईँहरूले हेर्नुहोला। अब यो 17 नम्बरको प्राविधिक सहायक शिक्षा सेवाको प्राविधिक सहायकको लागि तपाईँहरूले प्लस टूमा शिक्षाशास्त्र विषय लिएर प्लस टू पास गरेको हुनु पर्यो, एजुकेसन फ्याकल्टीबाट प्लस टू पास गरेको हुनु पर्यो यो प्राविधिक सहायक शिक्षा सेवाको लागि। अब यहाँनिर 31 नम्बरमा छ नायब सुब्बा वा सोसर तह 5, यो चाहिँ प्रशासन सेवाको, प्रशासनको नायब सुब्बाको लागि तपाईँहरू जुनसुकै विषयमा प्लस टू पास हुनुहुन्छ भने तपाईँहरूले फारम भर्न पाउनुहुनेछ भनेर यो सूचनामा भनिएको छ। जुनसुकै विषयमा तपाईँहरू प्लस टू पास हुनुहुन्छ भने यो प्रशासनको तह 5 को नायब सुब्बामा तपाईँहरूले फारम भर्न पाउनुहुन्छ। अब 32 नम्बरको हेर्नुहोला, लेखापाल भन्ने पद रहेको छ। लेखापाल भनेको लेखा सेवातर्फ, लेखा समूहतर्फको भयो। लेखा समूहको लागि, लेखापाल पदको लागि तपाईँहरूले प्लस टूमा कि व्यवस्थापनबाट प्लस टू पास गरेको हुनु पर्यो, म्यानेजमेन्ट फ्याकल्टीबाट, कि वाणिज्य शास्त्रबाट प्लस टू पास गरेको हुनु पर्यो। यो तपाईँहरूको यो फ्याकल्टी छैन, कमर्स अथवा म्यानेजमेन्ट फ्याकल्टी छैन भने तपाईँहरूले प्लस टूमा अन्य जुनसुकै फ्याकल्टीबाट पास गर्नुभएको छ भने पनि तपाईँहरूको जुन मेजर सब्जेक्ट 11 र 12 मा सब्जेक्टहरू भनेको चाहिँ यीमध्ये कुनै एउटा हुनु पर्यो, कि अर्थशास्त्र तपाईँहरूको हुनु पर्यो, कि गणित हुनु पर्यो, कि तथ्याङ्क शास्त्र हुनु पर्यो। यो तिनवटा मध्ये कुनै एउटा मूल विषय लिएर चाहिँ तपाईँहरूले 11 12 भनेको प्लस टू पास गरेको हुनु पर्यो यो लेखापालको लागि। अब त्यसै गरी अब यहाँनिर छ यो पद नायब सुब्बा हो, यो चाहिँ राजस्वको लागि। राजस्वको लागि पनि ठ्याक्कै यो ऊ जस्तै छ, लेखापाल लेखा समूहको लेखापालको जस्तै छ राजस्वको लागि पनि। मैले तपाईँहरूलाई भन्नु परेन राजस्व समूहको लागि। त्यसै गरी अब यो आलेप सहायक भन्ने छ। आलेप सहायक, यो आन्तरिक लेखा परीक्षक सहायक तह 5 आलेप सहायकको लागि चाहिँ व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्लस टू पास गरेको हुनु पर्यो भनेर भनिएको छ। कि व्यापार प्रशासन लिएको हुनु पर्यो कि वाणिज्य शास्त्र म्यानेजमेन्टबाट चाहिँ प्लस टू पास गरेको हुनुपर्छ भनेर भनिएको छ। अब महिला विकास निरीक्षकको लागि चाहिँ तपाईँहरू जुनसुकै विषयमा प्लस टू पास हुनुहुन्छ भने फारम भर्न पाउनुहुन्छ। 36 नम्बरमा छ महिला विकास निरीक्षक। त्यसै गरी 37 नम्बरको नायब सुब्बा तह 5, यो कानुन समूहको लागि जुनसुकै विषयमा प्लस टू पास हुनुहुन्छ भने पनि कानुन समूहमा तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। अब समावेशिताको लागि यो समावेशिता खोल्ने कागजातहरू पनि तपाईँहरूले पेस गर्नुपर्छ अनलाइनबाट फारम भर्दाखेरि। त्यसै गरी अब यहाँ अब समान तहको पदमा दरखास्त स्वीकृत गरिने छैन भनेर भनिएको छ। महिला विकासतर्फका पदहरूका लागि महिला मात्र उम्मेदवार हुन पाउनेछन् भनेर यो 6 नम्बरमा राखिएको छ, कालो अक्षरमा बोल्ड गरिएको छ, तपाईँहरूले हेर्नुहोला। महिला विकास निरीक्षकमा चाहिँ महिलाहरूले मात्रै फारम भर्नुहोला भनेर भनिएको छ। अब यहाँ अरू यसबाहेक खासै केही कुराहरू महत्त्वपूर्ण कुराहरू छैन। मैले तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू सबै नै भने। अब तपाईँहरूको मेन कुरो भनेको यसको पाठ्यक्रमको कुरा छ। पाठ्यक्रम अहिले फेरिएको छ। 2081 को यो मङ्सिरमा खोलेको भ्याकेन्सीदेखि पाठ्यक्रम अहिले नयाँ लागू भएको छ यो कोशी प्रदेशको पाँचौँ तहको। त्यो पाठ्यक्रमको भिडियो म तपाईँहरूलाई यसपछिको अर्को भिडियोमा ल्याउनेछु। तपाईँहरूले अब यो भ्याकेन्सी आएकै दिन हेर्नु भएको छ भने पनि बेला बेलामा युट्युब च्यानलको नाम सर्च गरेर त्यो भिडियो आयो कि छैन भनेर हेर्नुहोला। त्यसै गरी अब सब्सक्राइब गर्नुभएको छ भने झनै सजिलो भयो। त्यसै गरी सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा क्लिक गर्नुभएको छ भने नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूको मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा तपाईँले डाटा अथवा वाइफाई अन गर्ने बित्तिकै माथि नोटिफिकेसन रूपमा देख्नुहुन्छ नयाँ भिडियो, त्यसमा पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। र आगामी समयमा म तपाईँहरूलाई कोशी प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेलको लागि यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य भिडियोहरू हेर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।